गत वर्षको भूकम्पबाट जीर्ण बनेको सिंहदरबारको अग्रभाग नभत्काई जस्ताको तस्तै राखिने भएको छ। भत्काएर नयाँ बनाउने कि पुरानै भवन जोगाएर राख्ने भन्ने विवाद भइरहेका बेला राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले सिंहदरबारलाई रेट्रोफिटिङ गरी पुरानै स्वरूपमा संरक्षण गर्ने बताएको छ।
सिंहदरबार पुनर्निर्माण आयोजनाले दरबारको सबै भित्ताहरू चिरा परेको भन्दै भत्काउनै पर्ने सुझाव दिए पनि पुनर्निर्माण प्राधिकरणले भने जतिसुकै खर्च लागे पनि संरक्षण गर्ने जनाएको छ।
एउटा सल्लाहकार समूह बनाउने, उहाँहरूले सल्लाह दिनुहुन्छ। किनभने जसै सिंहदरबारको फ्रन्ट भाग छ नि, अब यो ढल छ, यसमा बैठक राख्न सकिन्न, यो भत्काउनुपर्छ भन्ने साथीहरू हुनुहुन्छ, त्यो होइन। यो त हामीले म्युजियम बनाएर राख्नुपर्छ। अफिस त हामीले अन्यत्र पनि बनाउँछौँ नि बाबा। यो चाहिँ नष्ट गयो भने त फेरि प्राप्त गर्न सक्दैन। यस्तो ऐतिहासिक महत्त्व बोकेको राजधानीको मुटुमा भएको चिज भत्काउनु हुँदैन।
तत्कालीन राणा प्रधानमन्त्री चन्द्र शमशेरले सिंहदरबारका भित्ता जनावर र युरोपेली शैलीका चित्रकलाहरूले सजाएका थिए। बत्ती र अन्य श्रृङ्गारिक वस्तु युरोपबाट मगाइएको थियो। सिंहदरबारलाई भत्काएर पुरानै स्वरूपमा निर्माण गरिए पनि ऐतिहासिकता बाँकी नरहने भन्दै प्राधिकरणले सङ्ग्रहालयका रूपमा भए पनि संरक्षण गर्ने निर्णय गरेको हो।
युरोपतिर जान्छौँ, त्यहाँ पुराना पुराना फलामको रडले स्क्रु लगाएर टेकाएर संरचना बचाएर बाँधेर राखेको छ, किनभने त्यसलाई भत्काउनु हुँदैन भन्ने छ। त्यस्तो फेरि त्यो कला फेरि पाइँदैन। हामीले त्यसको महत्त्व बुझ्नुपर्छ, किनभने त्यो फेरि पाउने चिज होइन। त्यसलाई हामीले एउटा सङ्ग्रहालय बनाएर राखे पनि हुन्छ, भूकम्पबाट नभत्किने सङ्ग्रहालय बनाएर राखे पनि हुन्छ। त्यो दिशातिर हामी अग्रसर हुनुपर्छ। सिंहदरबारको फ्रन्टको एरियाले जग्गा नभएर सरकारी कामकाज रोकिँदैन, त्यत्रै घर त अन्यत्र पनि बनाउन सकिन्छ। तर त्यो हाम्रो 100 वर्षभन्दा पुरानो नेपालको इतिहास बोकेको चिज।
चन्द्र शमशेरले 1969 सालमा चुना, सुर्की, मासको दाल लगायतको मिश्रणबाट तयार गरिएको वज्रबाट निर्माण गर्न लगाएको सिंहदरबारमा 1700 कोठा थिए। आफ्नो कार्यकालपछि मुलुकको प्रधानमन्त्री बस्ने भवनको रूपमा स्थापित गरेका सिंहदरबारबाटै अहिलेसम्म 26 जनाले मुलुक हाँकिसकेका छन्। प्रधानमन्त्री कार्यालय, रक्षा मन्त्रालय र राष्ट्रिय योजना आयोगको कार्यालय राखिएको सिंहदरबारको यो भवनको पछिल्तिर राष्ट्रिय पुनर्निर्माण प्राधिकरण र आपूर्ति मन्त्रालय राखिएका छन्। नेपाली परम्परागत निर्माण सामग्री र पाश्चात्य संरचनाको अनुपम नमुनाका रूपमा रहेको सिंहदरबारलाई जीर्णोद्धार गरी संरक्षण गर्ने निर्णयको पुरातत्वविदहरूले पनि सराहना गरेका छन्। कान्तिपुर समाचारका लागि शैलेन्द्र चौधरीका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ।